अरे ऊ मेरो साथी हजुरले चिन्नुहुन्न या नर्मली चिन्नुहुन्छ, उसैसँग ब्लेम लगाइदिने आफ्नै साथीहरूले के, फलानासँग बोल्छे, फलानीले राम्रो लुगा लाइछे त्यसै लाइछे, कोसँग ठगेर लाइछे, फलानासँग बोल्छे त्योसँग पक्कै त्यसले केही नराम्रो गलत गरेको हुनुपर्छ। त्यो चाहिँ आफ्नै साथीहरू जुन चाहिँ टेबल सेयर गरेर खाने, बेड सेयर गरेर सुत्ने साथीहरूले गरेको देखेँ कि मैले। कुरा लान्छु भन्छौ बसैमा घुइँकारा, नगर्लान् कि घरकाले स्वीकार, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। लान्छु भन्छौ बसैमा घुइँकारा, नगर्लान् कि घरकाले स्वीकार।
ए जान्छौ भने यही ज्यानको भरमा नि, मेरै खुसी चाहन्छन् घरमा नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। यही ज्यानको भरमा नि, मेरै खुसी चाहन्छन् घरमा नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस।
सुरुमा अब मैले दोहोरी गाउनै लगाएको पनि 10, 12, 13 वर्षै भइसक्यो होला क्या, किनकि म सानोमै अब त्यस्तै बाध्यतावश अब कामको खोजीमा पेट पाल्नै पर्यो हेर्नु हजुर होइन। त्यसै त्यहाँबाट मेरो त एकदम कम छन् साथीहरू, धेरैलाई मैले चिन्छु, धेरैले मलाई चिन्नुहुन्छ, तर म एकदम थोरै मात्रै, कोहीसँग नै छैन क्या क्लोज।
त्यस्तो क्लोज।
तर म त यो स्थानमा त छु नि त, यतिको त भएँ नि त, अझै सङ्घर्ष गर्दैछु, अझै माथि पुग्न सक्छु। पीडाहरू दुःखहरू त अब भित्र गएर बरु त्यही मान्छे हामीलाई दोहोरी साँझभित्र आएर नमस्कार बहिनी भन्छन्, बाहिर सिटी हाल्न थाल्छन् क्या। अझै पनि त्यस्तो छ क्या, केटी मान्छेलाई चाहिँ त्यस्तो छ। तर अहिले त दोहोरी साँझलाई हेर्ने नै एकदम चेन्ज भइसक्यो। अहिले म्याक्सिमम् झन् धेरै मान्छेहरूले थाहा पाए। हाम्रो रिता दिजु म अहिले पनि एकदम सम्मान गर्न चाहन्छु उहाँलाई। उहाँ संस्थामा अध्यक्ष भएर आइसकेपछि यति यो दोहोरीमा गाउने मान्छे भनेर चिन्थे कि अहिले हामीलाई कलाकार भन्छन् के।
जस्तो छ नि यहाँहरू दुवैजना दोहोरीमा काम गर्नुहुन्छ कि निशान्त पनि रात्रिकालीन रातिमा भनेको त आफ्नो शरीरलाई रेस्ट चाहिन्छ होइन। तपाईँहरू चाहिँ आफ्नो निन्द्रालाई माया मारी मारी भनौँ न तै पनि केही हुन्छ कि होइन, केही अझै अगाडि बढ्न सकिन्छ कि भन्ने। दोहोरीलाई त कतिले एउटा स्कुलको रूपमा पनि लिनुहुन्छ होइन। कहिलेसम्म चाहिँ यसरी दुःख गर्ने त दोहोरीमा, कहिलेसम्म चाहिँ आफूले आफूलाई मार्ने त, आफ्नो निन्द्रालाई कहिलेसम्म मार्ने त भन्ने पनि हुन्छ क्या होइन। कहिलेकाहीँ चाहिँ दिक्क लाग्दैन दोहोरीमा रातभरि बिहानको 4-5 बजीसम्म दोहोरी गाउँ, त्यो घाँटीलाई पनि समस्या भइरहेको हुन्छ, स्वरमा पनि समस्या भइरहेको हुन्छ। कहिलेकाहीँ त दिक्क लाग्छ होला क्या तपाईँहरूलाई त्यो आफ्नो व्यवसायहरू देख्दा पनि, कतिको फिल गर्नुहुन्छ यो कुराहरू?
यस्तो हो, म दिदीभन्दा अगाडि म बोलेँ, सरी है।
होइन बोल्नु न।
हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ नै होइन। अब हामीले कलाकारिता मैले चाहिँ दोहोरी साँझबाटै सुरु गरेँ होइन, त्यही भएर मैले चाहिँ त्यसलाई कहिल्यै पनि नराम्रो रूपमा लिँदिनँ होइन। मेरो त्यो एउटा पाठशाला हो, त्यहाँबाट धेरै कुराहरू सिकेको पनि छु मैले। त्यही भएर मलाई चाहिँ अब सुरुमा रहरले बाध्यताले केही रहर केही बाध्यता हुँदै हुँदै गरियो। अब गर्दा गर्दै चाहिँ झ्याप्पै छोड्न पनि सकिँदैन र त्यो छोडेर हामी त्यो बाहेक के गर्ने त भन्ने टुङ्गो पनि नभएको हुनाले हामी चाहिँ दोहोरी साँझमै कार्यरत छौँ। अब मान्छेले पछिल्लो समयमा दोहोरी साँझलाई पनि माया गरिदिनु भएको छ, कतिले बुझेर राम्रो भन्नुहुन्छ, कतिले नबुझेरै नराम्रो भन्नुहुन्छ होइन। त्यो त मान्छेको हेर्ने दृष्टिकोण हो, उहाँले कुन नजरले दोहोरीलाई मूल्याङ्कन गर्नुहुन्छ, दोहोरीमा कार्यरत कलाकारहरूलाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने त्यो त उहाँहरूकै हातमा भर पर्ने कुरा हो होइन। तर राम्रो भन्ने चाहिँ धेरै हुनुहुन्छ।
अझै मलाई तपाईँसँग जोडिन मन लागेको, तपाईँ छोरी मान्छे होइन, जस्तै भए पनि त रात्रिकालीनमा चाहिँ आफूले काम गरिरहँदाखेरि त छोरी मान्छेले हेर्ने नजर त केही न केही डिफ्रेन्ट त भइहाल्छ नि होइन। तपाईँले पनि त कतिपय कुराहरूलाई फेस गर्दा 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 त यो ठाउँसम्म आउनु पर्यो होला नि त होइन। तपाईँले दोहोरीमा काम गरिरहँदा अहिले त तपाईँलाई अब त्यसरी हेर्ने हिम्मत नहोला, तर सुरुवाती दिनमा तपाईँ अब राम्री भएको कारणले गर्दाखेरि पनि होइन, अब हो नि त राम्रो साँच्चै भनेको त्यहाँ फक्रिरहेको फुलमा के अरे झ्याट्ट मान्छेको नजर जान्छ क्या, हो कि नै भन्नु न होइन।
कति मिठो हो बोली।
त्यही भएर तपाईँले चाहिँ सुरुवाती दिनहरूमा चाहिँ तपाईँले दोहोरीमा काम गर्दाखेरि पाएका भोगाइहरू कस्तो थियो र हेर्ने नजरहरू कस्तो पाउनु भएको थियो?
सुरुमा अब मैले दोहोरी गाउनै लगाएको पनि 10, 12, 13 वर्षै भइसक्यो होला क्या, किनकि म सानोमै अब त्यस्तै बाध्यतावश अब कामको खोजीमा पेट पाल्नै पर्यो हेर्नु हजुर होइन, त्यसकै लागि पसेको थिएँ म त। अरूसँग भन्दा पनि मेरै साथीहरूले चाहिँ एउटै स्टेजमै काम गर्ने साथीहरूले नि मलाई धकालिदिने, त्यो गाउन नदिने, त्यस्तो के त्यो सङ्घर्षको टाइमहरू माइक खोसिदिने, अनि उसलाई त सजाउनलाई मात्रै लिएर आएको भन्ने के डमी बनाइदिने के मलाई त त्यस्तो गर्थे है। मलाई फेरि यति म फेरि एकदम फ्रेन्डली पनि छु र म एकदम इखालो पनि छु कि मैले चाहिँ गर्नुपर्छ है। अहिले उनीहरू कहाँ छन् थाहा छैन, तर म त यो स्थानमा त छु नि त, यतिको त भएँ नि त, अझै सङ्घर्ष गर्दैछु, अझै माथि पुग्न सक्छु। पीडाहरू दुःखहरू त अब भित्र गएर बरु त्यही मान्छे हामीलाई दोहोरी साँझभित्र आएर नमस्कार बहिनी भन्छन्, बाहिर सिटी हाल्न थाल्छन् क्या। अझै पनि त्यस्तो छ क्या, केटी मान्छेलाई चाहिँ त्यस्तो छ। तर अहिले त दोहोरी साँझलाई हेर्ने नै एकदम चेन्ज भइसक्यो। अहिले म्याक्सिमम् झन् धेरै मान्छेहरूले थाहा पाए। हाम्रो रिता दिजु म अहिले पनि एकदम सम्मान गर्न चाहन्छु उहाँलाई। उहाँ संस्थामा अध्यक्ष भएर आइसकेपछि यति यो दोहोरीमा गाउने मान्छे भनेर चिन्थे कि अहिले हामीलाई कलाकार भन्छन् के। उहाँले चाहिँ त्यो काया पलट गराइदिनु भयो कि यो गीत गाउने मान्छेहरूको पनि आफ्नो संस्था रहेछ, यिनीहरूले पनि केही गर्न सक्दा रहेछन्, यिनीहरूको पनि अभिभावक रहेछन् भन्ने कुरा चाहिँ हाम्रो रिता दिजूले चाहिँ देखाइदिनु भयो। आज हामी एउटा त्यो कार्यक्रममा थियौँ, संस्थाको कार्यक्रममा, मलाई यस्तो गर्व लाग्यो कि उहाँलाई भेट्दा, यस्तो पहिल्यैबाट एकदम भेट्न मन लागिरहेको थियो।
प्रतिष्ठानकै छ।
पहिलेबाट चाहिँ यति स्ट्रिक्ट भइदिएको भए चाहिँ हामीलाई हेर्ने नजर अझै फरक हुन्थ्यो होला।
पहिला जति पनि हुनुहुन्थ्यो, अब पहिलाको अध्यक्षहरूले केही गर्नु भएन भन्न खोजेको होइन कि, तर यस्तो थिएन कि जुन अहिले रिता दिजु आइसकेपछि यस्तो गर्व लाग्छ आफूलाई। म त खुलेर भन्छु म, किनकि म त्यस्तो खासै त्यो कुरा लुकाएर गर्ने बानी नै छैन। अनि एकदम काया पलट नै भएको के हाम्रो रिता थापा दिजु आएपछि, र एकदम राम्रो पनि भइरहेछ। दोहोरी साँझलाई हेर्ने नजर, कलाकारलाई हेर्ने नजर एकदम राम्रो भएको छ। पैसा कमाइयोस् नकमाइयोस्, इज्जत कमाइयोस्, त्यही हो कि ठुलो।
यहाँहरूले जुन शब्दमा जुन आफ्नो भावहरू व्यक्त गर्नुहुन्छ नि, कतिको हुन त मान्छेको मनमा पीडा नभएको त को नै हुन्छ र अहिले यसरी हाँसिरहँदाखेरि त हामी सबैको मनमा एउटा एउटा केही न केही पीडा त भइहाल्छ नि, हुन्न र होइन? सबैलाई आफ्नै पीडा त हुन्छ नै होइन? कहिलेकाहीँ चाहिँ एकदमै पीडा भएर रोएका क्षणहरू कतिको छन् यहाँहरू दुवैजनाको?
यस्तो गीत सङ्गीत भनेकै हाँसो रोदनको सम्मिश्रण हो जस्तो लाग्छ क्या मलाई। सबै कुराहरू त्यसमा जोडिन्छन् होइन। र कतिपय गीतहरू काल्पनिक हुन्छन्, कसैको जिन्दगी सँग नमिल्न पनि सक्छ, तर कतिपय गीतहरू वास्तविक हुन्छन्। जस्तै मलाई पो त्यो परिरहेको छैन त, तर कसैलाई त्यो गीतले छुन्छ नि त, कसैलाई न कसैलाई त्यो गीत मेल खान्छ नि त होइन। त्यही भएर विशेष गरी अब म यो लोकदोहोरी क्षेत्रमा भएको हिसाबले चाहिँ मलाई के लाग्छ भने लोकदोहोरी चाहिँ जनताको भाव हो जस्तो लाग्छ क्या। हामीले त्यसबाट अनेक किसिमका भावहरू व्यक्त गर्न सक्छौँ नि त। जस्तै कहिले रमाइलो गाएर हँसाइदिन सक्छौँ, कहिले अलि स्याड गाएर रुवाइदिन सक्छौँ। दर्शकहरू कति मान्छेले मलाई कल गरेर रुनुहुन्छ क्या, तपाईँले यस्तो गीत किन गाउनुहुन्छ, ठ्याक्कै जे मलाई थियो त्यही गाउनुभयो भन्नुहुन्छ क्या। मैले कुनै कुनै गीतहरू कल्पना गरेर, विशेष गरी हामी कलाकार हो होइन, जस्तो विषयवस्तु जस्तो प्रसङ्गमा पनि गहिरिएर गाउन सक्नुपर्छ। त्यही माथि म त अझ प्रतियोगी कलाकार भन्न रुचाउँछु आफूलाई होइन। त्यही भएर हामीले कहिले कसैको कल्पना गरेर मात्रै पनि गाइन्छ कि त्यो हामीलाई केही थाहै हुँदैन, त्यो विषयवस्तु, त्यो कुनै त्यो प्रसङ्ग, त्यो परिधि, त्यो परिवेश केही थाहा नहुँदा पनि हामीले गाएको गीत कसै न कसैको जिन्दगीसँग मेल खान जान्छ क्या। त्यही भएर गीत सङ्गीत चाहिँ हाँसो र रुदनको सम्मिश्रण हो भन्छु म चाहिँ।
पहिला पहिला छ नि दोहोरी भन्ने बित्तिकै कतिले चाहिँ ए दोहोरी गीत पनि सुन्छ, दोहोरी गीत पनि हेर्छ भन्ने त्यो एक किसिमको माहौल थियो भने अहिले चाहिँ जुनसुकै ठाउँमा पनि ए फलानु दोहोरी लगाउनुपर्छ है, फलानु दोहोरी हेर्नुपर्छ भन्ने त्यो समय हुन्छ नि एउटा। पहिला दोहोरी गीतलाई छ्या भनिन्थ्यो भने अहिले दोहोरीलाई नै वा पनि भन्छ।
मेरै साथीहरूले धेरै सुन्नु, मेरै साथीहरूले पहिला दोहोरी नसुन्ने साथीहरू अहिले उहाँको मोबाइलहरूमा मैले गाएका दोहोरीहरू अथवा अरू कलाकारहरूले गाउनुभएको दोहोरीहरू डाउनलोड भइरहेको हुन्छ क्या, उहाँको मोबाइलमा भेटाउँछु क्या मैले।
हो नि, हो।
त्यो त गीत सङ्गीतको धेरै त्यो फड्को मारिसक्यो लोकगीत सङ्गीतले पनि होइन। र यसमा चाहिँ अब हाम्रो सानो सानो भाइ बहिनीहरू अब हिजो म पनि सानैबाट लागेँ होइन। सानो सानो भाइ बहिनीहरूले गर्दाखेरि पनि त्यो गीत सङ्गीत चाहिँ अझै अझै फरक तरिकाले दर्शकमाझ फैलिरहेको छ है भन्ने एउटा उदाहरण पनि हो। जस्तै हाम्रो आयुषा बहिनी, कमला बहिनी होइन, उहाँहरू आउनुभयो, उहाँहरू आइसकेपछि गीत सङ्गीत बच्चाले पनि गाउँदो रहेछन् भन्ने भयो, एउटा पुस्ता हस्तान्तरण पनि हो त्यो होइन। किनभने उहाँहरू सानो बच्चाहरूले जस्तै अहिले चाहिँ अब बच्चाहरू सिरियलहरू हेर्ने, अरू अरू गेमहरू त्यो हुन्छ नि त, तर अहिले बच्चाहरूले सबैले दोहोरी गाउनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर सानो सानो बच्चाहरूले गर्दाखेरि अनि अहिले मेरै उमेरका साथीहरूले पनि दोहोरीहरूलाई हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, अनि उहाँले दोहोरीलाई आफूले पनि मनन गर्नुहुन्छ होइन। त्यही भएर दोहोरी गीत सङ्गीत चाहिँ अझै धेरै उचाइमा पुग्न पर्छ र केही हदसम्म दोहोरीले फड्को मारिसक्यो भन्न चाहिँ चाहन्छु।
अनि सँगै बसेको साथी, सँगै खाना खाएको साथी, अब मैले एउटा इक्जाम्पलको लागि भाइसँग कुरा गरेँ, ऊ मेरो साथी, हजुरले चिन्नुहुन्न या नर्मली चिन्नुहुन्छ, उसैसँग ब्लेम लगाइदिने आफ्नै साथीहरूले के, फलानासँग बोल्छे, फलानीले राम्रो लुगा लगाइछे त्यसै लगाइछे, कोसँग ठगेर लगाइछे, फलानासँग बोल्छे त्योसँग पक्कै त्यसले केही नराम्रो गलत गरेको हुनुपर्छ। त्यो चाहिँ आफ्नै साथीहरू जुन चाहिँ टेबल सेयर गरेर खाने, बेड सेयर गरेर सुत्ने साथीहरूले गरेको देखेँ कि मैले। त्यहाँबाट मेरो त एकदम कम छन् साथीहरू, धेरैलाई मैले चिन्छु, धेरैले मलाई चिन्नुहुन्छ, तर म एकदम थोरै मात्रै, कोहीसँग नै छैन क्या क्लोज।
त्यस्तो क्लोज